मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने जस्तै यो देशको लागि हामी भिडिरहेको छौँ। त्यसले गर्दाखेरि अब म दुःखमा पनि ठुलो दुःखमा परेँ। अब मलाई भगवान्ले अलिकति ठगे भनौँ न होइन।
हो।
अब बहुदल व्यवस्थाको 35 वर्ष भयो, 35-36 वर्ष भइसक्यो होइन। पञ्चायतकालमा पनि मैले भोट त 3-4 चोटि लगाएको व्यक्ति म पनि हो।
ए।
पञ्चायतकालमा सबै धेरै हेरेको व्यक्ति हुँ। हर्क साम्पाङ जस्तो नेता तपाईँको 50जना भएदेखि यो मुलुकमा जन्मेदेखि अनि चाहिँ देश कतै सुध्रिन्छ। म यो अरूले चाहिँ यो नेपाली काङ्ग्रेस हेरियो, एमाले हेरियो, माओवादी हेऱ्यो, हरेक सबै हेरिसक्यो नि। खोइ सभामुखले त रोपे, तर त्यहाँ त एउटा सभामुखले मात्रै रोपेर भएन नि। सब
ल दाजु नमस्कार। हजुर नमस्कार।
नमस्ते हजुर।
धेरै पछि दाजुभाइको भेट भयो।
हजुर, धेरै पछि।
तपाईँ हराउनु भयो कि म हराएँ? भाइ हरायो कि दाइ हरायो?
होइन, म चाहिँ हराएँ यसमा, म स्वीकार गर्छु, म धेरै भयो म हराएको। अब त्यस्तै हुँदो रहेछ, के गर्ने होइन। अहिले मलाई खासै बोल्नु मन त छैन, म बोलेको पनि खासै छैन, खट्टा मात्रै बोलेको छु। अब यस मान्छेमा परेर आउँदो रहेछ हरेक कुराहरू होइन। अब तै पनि देशको लागि भनाइ छ कि एउटा हजुर, एउटा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने जस्तै यो देशको लागि हामी भिडिरहेको छौँ।
दुःखमा पर्नुभयो केही समय होइन? हजुर।
त्यसले गर्दाखेरि अब म दुःखमा पनि ठुलो दुःखमा परेँ। अब मलाई भगवान्ले अलिकति ठगे भनौँ न होइन।
हो।
अब म जस्तो व्यक्तिलाई भगवान्ले अलिकति ठगेकोले दुःखमा म धेरै दुःखमा परेँ, अहिले पनि परिरहेको छु, दुःख मलाई लागिरहेछ, तर नबुझ्दो रहेछ यो मन कसै गर्दा पनि। अनि त्यसले गर्दाखेरि अब अभियान हामीले गरेको सम्पूर्णका 4 वर्ष भयो।
19मा तपाईँले सुरु गर्नुभएको होइन?
हजुर, एकदम 19 नम्बरमा मैले सुरु गरेँ सबै। अनि
एक्लैले सुरु गर्नुभएको, आज त निकै धेरैको जमात देखिरहेका छौँ।
आज त अझै कम्ती पो, अस्तिको हप्ता धेरै थियो, अर्को हप्तामा हामी धेरै नै हुन्छौँ, फेरि पनि हुन्छ होला। म एक्लो थिएँ, म धरान 19मा म एक्लो थिएँ। एक्लोले पहिला मैले सुरु गरेँ, अनि त्यहाँदेखि सबै मेरो पछाडि लाग्नु थाल्नुभयो। उहाँ दिदीबहिनीहरू दाजुभाइहरू आउनु थाल्यो, धेरै धेरै आउनु थाल्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब जति पनि सुरुमा मभन्दा थिएन, कोही थिएन, म एक्लो थिएँ, त्यहाँदेखि धेरैले आउनुभयो। त्यहाँ उहाँहरूलाई सबैलाई 19 नम्बरको वार्डको दाजुभाइ दिदीबहिनीलाई म गोपाल राईको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद
कतिको सुधार पाउनु भएको छ? पहिला सुरु एक्लैले सुरु गर्नुभएको होइन, अहिले लगभग 9-10 हप्ता पनि भयो होला, कतिको सुधार भएको छ त धरान 19मा?
सुधार त पहिलाभन्दा त धेरै भइसक्यो, धेरै भएको छ। त्यसले गर्दाखेरि एकदम खुसी पनि छु म, खुसी लाग्छ। तर म दुःखी भए पनि सबै दाजुभाइ खुसी छ, म त्यसमै गौरव मान्न चाहन्छु। मलाई गौरव छ र त्यसले गर्दाखेरि यो देश बनाऊ भन्ने अभियन्तामा हामी छौँ होइन, बनाउनु पनि पर्छ। तर अब किन म त भन्ने गर्छु भन्दाखेरि म यता श्रमदानपट्टि भन्दा पनि म राज्यपट्टि नै मलाई बोल्नु मन लाग्छ क्या तपाईँको। अब बहुदल व्यवस्थाको 35 वर्ष भयो, 35-36 वर्ष भइसक्यो होइन। पञ्चायतकालमा पनि मैले भोट त 3-4 चोटि लगाएको व्यक्ति म पनि हो।
ए।
पञ्चायतकालमा सबै धेरै हेरेको व्यक्ति हुँ। त्यसले गर्दाखेरि बहुदल व्यवस्था आएपछि अब देश बनिन्छ भन्ने जनतालाई धेरै, यो तपाईँको 3 करोड जनतालाई नै बहुदल व्यवस्था आएपछि चाहिँ देश पक्का बनिन्छ भन्ने चाहिँ आशा थियो। तर ती आशाहरूलाई अहिले मरेर आयो क्या तपाईँको। ती आशा कुनै पनि जनताले सोचे जस्तो गर्नु सकेन राज्यले, एउटा सरकारले। एउटा कुरा त हामी जनता पनि भेडा छौँ कि तपाईँको। अब कति राज्यलाई दोषाउनु, यो नेतालाई दोषाउनु, तर हामी पनि उस्तो छौँ, हामी पनि सुध्रिनु पऱ्यो क्या तपाईँको। जनता पनि सुध्रिनु पऱ्यो। अब किन सुध्रिनु पऱ्यो भनेदेखि पहिला गणेश मानले चाहिँ भाषण गर्छ क्या तपाईँको, जनता भनेको भेडा हो, म जेल पस्दा पनि थपरी नै मार्छ, म निक्लिँदा पनि थपरी नै मार्छ भन्ने चाहिँ उहाँले भाषणै गर्छ। भनेपछि अब त्यस्तो त अहिले त देखियो, प्रष्टै देखियो, अस्तिको दिन पनि देखियो तपाईँको। अब एयरपोर्टमा हेर्नु त, अब शेरबहादुर देउपालाई खेद्ने पनि तिनै जनता हो, कुट्ने पनि तिनै जनता हो होइन। अब आगो लाउने पनि तिनै जनता हो, फेरि लिनु जाने पनि तिनै जनता। हेर्नु न त्यहाँको अनि हेर्नुहोस् है, अनि पक्का भेडा त परिणत हुँदैछ, देखिँदैछ त। त्यसले गर्दाखेरि यो देशलाई अझै पनि अब चाहिँ कस्तो हुनु पर्यो भने तपाईँको हाम्रो हर्क साम्पाङ अहिले मानिने हुनुहुन्छ नि, पहिला मेयर हुनुहुन्थ्यो, अब त्यो खालको नेता राज्यले खोज्यो क्या, यो देशले खोजिरहेछ। र अब हर्क साम्पाङ जस्तो नेता तपाईँको 50जना भएदेखि यो मुलुकमा जन्मेदेखि अनि चाहिँ देश कतै सुध्रिन्छ। म यो अरूले चाहिँ यो नेपाली काङ्ग्रेस हेरियो, एमाले हेरियो, माओवादी हेऱ्यो, हरेक सबै हेरिसक्यो नि। खोइ त देश त त्यही ठाउँमा छ अहिलेसम्म। देश त खोइ कतै केही बनेको छैन। यो पञ्चायतकालभन्दा मान्छे थपियो धेरै, घर बनियो धेरै, अनि अरू वातावरण खोइ त मिलेको त यहाँ। अनि म त के भन्छु भने राज्यले वातावरण मिलाउनुपर्छ, सरकारले वातावरण मिलाउने काम सरकारको, जनताले सक्दैन त्यो वातावरण मिलाउनु। अनि वातावरण मिलाएपछि अनि चाहिँ जनताले टेरेन भने अनि जनतालाई अनि भाटा हान्ने काम पनि गर्नुपर्छ क्या तपाईँको। त्यस्तो खालको कानुन
कानुन मुताबिक कानुन दह्रो बनाउनु
पर्छ, कानुन। अनि मात्रै यी अहिले त कस्तो छ भने त माहौल आइरहेछ भने त बरु पञ्चायतकालमै केही ठिक थियो तपाईँको। त्यस्तो चाहिँ जस्तै अब भ्रष्टाचार गर्ने फुटा यस्तो चाहिँ हरेक गर्नेलाई त पञ्चायतकालमा त भाटा पनि हान्थ्यो नि त, भाटा हानेर पनि तलाउँथ्यो। भनेपछि अहिले त जब यो भ्रष्टाचार गर्छ, जब त्यो यो नेताहरूलाई चाहिँ त अब
सरकारले संरक्षण गर्छ,
अनि त्यसले गर्दाखेरि देश कसरी यसरी बनिन्छ?
कानुन छ तर आफ्नो गोजीको जस्तै होइन,
कानुन छ तर कानुनलाई कार्यान्वयनै गर्दैन। अब ठुला ठालोलाई पक्रायो भने चाहिँ तिनीहरूलाई राडीमै राखेर चुम्मा खाँदै राख्छ। अब गरिब एउटा बडा बिचरा निमुखा गरिबलाई पक्रायो भने चाहिँ हातकडी लगाएर त्यसलाई भाटा हान्ने त्यस्तो गर्छ। भाटा हान्ने कानुन छ तर उनीहरूले चाहिँ अब त्यसलाई संरक्षण गर्छ। अनि त्यसरी पनि देश कहीँ बनिन्छ। तर त्यही त अन्त मुलुकमा अब चाहिँ फाँसी दिने कानुनहरू छ। अब त्यस्तो खालको कानुन नेपालमा पनि बनाउनुपर्छ। कानुन यो संरक्षण गरेर यो देश नबनेको कारण चाहिँ हो नि त। फटाहरूलाई चाहिँ संरक्षण गर्ने त यो देशमा त अब पटापटी देखिरहेको छ। सबै सर्वसाधारण मसिना जनतालाई पनि थाहा छ कि गरिब गुर्बा एउटा चाहिँ निमुखा यसो बाटोमा हिँड्नेलाई केही छिसकै त्यहाँ चकचक गरेर भने त्यसलाई चाहिँ भाटा हानेर तपाईँको नेलकडी लगाएर चाहिँ त्यसलाई चाहिँ गर्छ। अब ठुलो ठालो चाहिँ संरक्षण गरेर राख्छ। अनि त्यसले पनि देश कहीँ बनिन्छ। अनि त्यसले गर्दाखेरि यो देशमा तपाईँको चलाउने यी जति पनि देश चलाउनेहरू, यो राज्य संयन्त्रहरू यिनीहरू खराब छ क्या तपाईँको। अनि अहिले पनि अब नयाँ सरकारले के गर्छ भनेर धेरै जोस जाँगर थियो जनतामाथि, तर यी जोस जाँगर मरिँदै आइसक्यो। अब हिजो सिंहदरबारमा तपाईँको हेरियो, उहाँ बिरुवा रोपेको, त्यो मानिनेहरू खुकुरी ए त्यो कोदाली चलाउनु नजान्ने, बेड पक्रिनु नजान्ने, त्यस्तोले पनि देश बनिन्छ कहीँ? सबै कुरो अनुभव हुनु पऱ्यो क्या तपाईँको। अब मन्त्री
सभामुखले त अनि रोप्नुभयो त हिजो बिरुवा,
सभामुखले त रोपे, तर त्यहाँ त एउटा सभामुखले मात्रै रोपेर भएन नि, सबै त मन्त्रीमण्डलमा त्यो मानिनेहरूले कोदाली खन्नु जान्नु पर्यो, झ्याम्पल चलाउनु जान्नु पर्यो, गैँती चलाउनु जान्नु पर्यो, हेम्बर चलाउनु जान्नु पर्यो। अनि पो अनि कृषि प्रधान देश भन्दै फेरि उनीहरू भाषण लाउँछ। अनि कृषि प्रधान देश चाहिँ भन्छ, तर एउटा चाहिँ कोदाली पक्रिनु नजान्ने चाहिँ मानिनेहरूले यो देश बनाउँछ त।
तर धेरै माननीयहरू उपस्थित त थियो नि।
हजुर, माननीय त धेरै थियो उपस्थित, तर कोही बेडै पक्रिन नजान्ने।
अब माननीय हर्क साम्पाङको अभियानमा माननीय हर्क साम्पाङको सिद्धान्तमा हिँडेको हो अब देश।
देश त त्यो हिजोको माहौल देख्दा त हिँडे हिँडे जस्तो पनि देखियो होइन, तर पनि बेड त्यो कोदालीको बेडै पक्रिनु नजान्नेले हिँडेर के पो गर्नु फेरि? हेर्नुहोस् है, त्यहाँ कुरो चाहिँ त्यहाँ पो छ त। कराएर उफ्रेर भाषण मात्रै गरेर त्यो संसद भवनमा त्यो बसेर कराएर मात्रै त देश बनिँदैन। देश बनिनु भने त कामै गर्नुपर्छ।
यो त शिक्षा होला नि त, बिस्तारो सिक्दै जाने होला नि त।
हजुर, त्यो सिक्यो भने त धेरै उहाँहरूलाई पनि धन्यवाद, तर हिजोको माहौलले चाहिँ त्यो सिक्दैन। अब त्यो बुढो हड्डी कता सिक्नु पनि होइन। अब त्यस्तै त्यस्तो पनि देखियो। त्यसले गर्दाखेरि अब हाम्रो देशमा तपाईँको आयस्रोत छैन भन्छ, तर छैन पनि हाम्रोमा। तर सानो देश भएको कारणले हाम्रोमा आयस्रोत प्रशस्ति हुन्छ, हाम्रो देशलाई पुग्छ क्या तपाईँको, राज्यले चलाउनु सक्यो भने। तर चलाउनु जाने यिनीहरूले जानेन क्या तपाईँको। अब कहाँबाट जानेन म भन्नु चाहन्छु भनेदेखि अहिले तपाईँको हाम्रो नेपालमा हरियो वन नेपालको धन भन्छ, भाषणमा चाहिँ त्यही गर्छ। कुहेर काठ कति गएको छ, अरब खरबको काठभित्र कुहेर गएको छ। नेपालमा चाहिँ यहाँ तपाईँको मलेसियाबाट लिएर घर बनाउँछ, मलेसियाको काठ लिएर घर बनाउँछ। अनि त्यसले गर्दाखेरि हाम्रो नेपालमा प्रशस्ति छ नि, त्यो बुढो सडेको काठहरूलाई लिएर चाहिँ यहाँ निकासी गरेर जनता उपभोक्तालाई बिक्री वितरण गर भने खरबको काठ हाम्रो खरब अरब चाहिँ त्यस्तो हजार खरबको चाहिँ कुहेर गइरहेको छ।
त्यत्तिकै कुहेर जाँदैछ नि होइन?
अब त्यो बारे पनि आयस्रोत हुन्थ्यो। अनि अर्को कुरो सजिलो यहाँ कस्तो छ भने तपाईँको हाम्रो भन्सारमा, थाना चौकीमा, तपाईँको अदालतमा गाडीहरू पनि त फेरि करोड खरबको चाहिँ त्यो कुहेर गएको छ, त्यसलाई लिलाम बिक्री गर्नुपर्छ पर्दैन त? तपाईँको सहज एउटा चाहिँ तपाईँको कानुन परिवर्तन गरेर भए पनि त्यस्तो कुरालाई कि त त्यो आफ्नो जनतालाई दिने दिइहाल्ने होइन, होइन भने त्यो दिनु नमिल्ने जतिलाई लिलाम गरेर त्यसलाई गऱ्यो भने अरब खरबको चाहिँ श्री सम्पत्ति त्यहाँ माटो भएर गइरहेको छ हेर्नुहोस् है। अब त्यस्तो कुराहरू सहजीकरण गर्नुपर्छ नि त राज्यले। अब त्यति त सक्दैन भनेपछि अनि देश कसरी उँभो लाग्छ भन्ने मेरो चाहिँ भनाइ छ। त्यसले गर्दाखेरि यो देशले अझै पनि सुन्यो भनेदेखि तपाईँको त्यस्तो कानुनहरू अप्ठ्यारो छ भने त्यसलाई चाहिँ संशोधन गरेर परिवर्तन गरेर पनि त्यस्तो कुरालाई यो काठ निकालौँ, सबै जङ्गलको कुहेको काठ निकालौँ, त्यो बुढो काठलाई बिक्री वितरण गरौँ, त्यो सानो आइहाल्छ नि, त्यो ठुल्ठुलो अरू रोपौँ, अब त्यो त कुहेर गएको छ, बरु त्यो ठाउँमा उम्रेन रहेछ भने फेरि वृक्षारोपण गरौँ।
बरु रोपौँ अरू होइन, वृक्षारोपण गरौँ।
अनि के भएको छ त? त्यसलाई त एउटा सदैव गर्नु पऱ्यो नि त। त्यत्रो खरबको चाहिँ हाम्रो कुहेर गइरहेछ भने अब वन अफिसमा हेर्नुपर्छ, काठ कुहेर गएको छ, जनताले एउटा काठ पाउँदैन भनेपछि यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर राज्यले गर्यो भनेदेखि यो मुलुकमा हामी निकै चाहिँ काजुली फेर्न सकिन्छ पनि, हाम्रो ढुकुटीमा जम्मा हुन्छ। हाम्रो चाहिँ हरेक वातावरण मिलाउनु राज्यले मिलाउनु सक्यो भनेदेखि थुप्रै छ आय स्रोत, छैन नै छ, तर वातावरण मिलाउनु नजानेको नसकेकै कारणले यो कसैको मुखबाट म सुन्दिनँ उहाँ त्यो यसो यो गरौँ, त्यसलाई संशोधन गरौँ। अब एउटा बाटो खन्दै गइन्छ, एउटा रुख भेटायो भने हेर्नुहोस् त्यो बाटै रोकिन्छ, हेर्नुहोस् है, एउटा रुखको कारणले त्यो बाटो रोकिन्छ।
हो, एउटा रुखको कारणले।
अब फेरि अर्को उता बिजुली खम्बा भेट्यो त्यसले पनि रोकिन्छ। अनि यस्तो खालको राज्य कसरी अगाडि जान्छ त? अब यो त सहज गराएर तपाईँको कानुनले मिल्दैन भने त्यो कानुन परिवर्तन गर्नु पर्दैन, संशोधन गर्नु पर्दैन। अहिलेसम्म खोइ त चासो लिएको राज्यले। त्यसले गर्दाखेरि
यो कुराहरू, यो आवाजहरू त सदनमा उठाउनु भएको छ नि माननीय हर्क साम्पाङले, होइन?
माननीय हर्क साम्पाङले उठाए छ घरिघरि, अनि अरूले पनि थपमा थप त्यसलाई तुरुन्तै कार्यान्वयन गर्नुपर्छ नि त होइन, ल्याउनु पर्छ नि त हजुर।
तर व्यावहारिकमा ल्याउनु पर्यो, कार्यान्वयनमा गर्नु पर्यो।
अब त्यसले गर्दाखेरि कसैले अब त्यहाँ चाहिँ लु यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने अरू माननीयहरूले कसैको मुखबाट सुनिँदैन। अब एउटा हर्क साम्पाङ माननीयज्यूले कुरा त उठाउनुहुन्छ, तर यसको अहिलेसम्म सुनवाई भए जस्तो मलाई लाग्दैन र सुनवाई होस् यो विषयमा तपाईँको हामीलाई हाम्रो चाहिँ राज्यको यो हाम्रो हरेक त्यो चाहिँ आय स्रोत आम्दानी हुन्, त्यसले गर्दाखेरि त्यो राज्यले सुन्नुपर्छ जनताको भनाइ। यो मेरो भनाइ मात्रै होइन, यो साँच्चै भनौँ भने यहाँ 3 करोड जनताको भनाइ पनि यही छ, तर भन्नु बोल्नु नसकेको मात्रै हो जनताले पनि, तर उहाँहरूको सोचाइ विचार पनि यो छ भएको कारणले गर्दाखेरि यो देश परिवर्तन गर्नुपर्छ भने त्यसरी पनि हुन्छ परिवर्तन। र हामीले 4 वर्ष भयो यो अभियान चलाएको, अब सबैको आश हेर्दा हेर्दा पनि भएन र हाम्रो एउटा हर्क साम्पाङ मानिने अहिले हुनुभएको छ, उहाँले चाहिँ उहाँको सुरुवात गर्ने उहाँ हो यो अभियानको, उहाँ जस्ता नेता यहाँ 50जना जन्मिनुपर्छ भन्नु चाहन्छु मेरो तर्फबाट।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
हस्।